तपाईँले एउटा खण्ड पल्टाउनुहोस्। म आज प्रेरितको पुस्तक 11 अध्यायको 19देखि 26 पद छोटो पढ्छु। त्यसपछि म तपाईँलाई आज एउटा व्यक्तिको बारेमा बताउने कोसिस म गर्नेछु है त। ल, मसँगै तपाईँ हुनुहुन्छ भने 11 अध्याय प्रेरितको पुस्तक 11 अध्याय 19 पददेखि तल 26 पदसम्म मात्रै म पढ्नेछु। ल हेर्नुहोस् है, सँगसँगै मसँगै हेर्दै जानुहोला। एन्टिओकियामा मण्डली भन्ने शीर्षकमा लेखिएको छ। 19 पदले भन्दछ, स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओकियासम्म यात्रा गरे। तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनियाका मानिसहरू थिए। तिनीहरूले एन्टिओकियामा आएर ग्रिकहरूलाई पनि प्रभु येशू प्रचार गरे। प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के। यो समाचार यरूशलेममा भएको मण्डलीका कानमा पुग्यो र तिनीहरूले बर्नबासलाई एन्टिओकियामा पठाए। तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए, किनभने तिनी असल र पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिसहरू थिए र मानिसहरूको ठुलो समूहमा प्रभुमा थपियो। तब सावललाई खोज्न बर्नबास टार्सस गए। जब तिनले उनलाई भेट्टाए तब उनलाई एन्टिओकियामा ल्याए। तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओकियामा नै क्रिस्चियन भनिए। आमेन। प्रभुको वचन पढाइमा प्रभुले आशीर्वाद दिनुभएको होस्। हामीले यो खण्ड पढेका छौँ र धेरैचोटि हामी यो खण्ड पढ्छौँ। प्रेरितको पुस्तक पढ्दाखेरि यो खण्ड एकदमै आनन्द लाग्छ अनि यो आशिषमय पनि लाग्छ। मैले धेरैचोटि यो खण्ड पढ्छु। अनि आज हामीले प्रेरितको पुस्तकलाई हेर्दै गर्दाखेरि प्रेरितको पुस्तक चाहिँ डाक्टर लुकाले लेखेका हुन् है, प्रिय थियोफिलसलाई लेखेका हुन्। अनि विशेष गरिकन यो पत्रबाट हामीले प्रेरितहरूको कामहरूको चर्चा गरेको, अनि मण्डलीहरू बढेको, मण्डली सुरु भएको, मण्डलीमा आएका खतरा परिस्थिति, थुप्रै घटी कमी र खुसी र आनन्दका कुराहरू पनि हामी यो खण्ड प्रेरितको पुस्तकमा पाउन सक्छौँ। अनि हामीलाई प्रभुको सेवा गर्दै जाँदाखेरि यी दिनहरूमा हामीले मण्डलीहरू स्थापना गर्दै जाँदा मण्डलीहरू वृद्धि हुँदै गएको अवस्थामा यहाँ भएका घटना, यहाँ भएका परिस्थिति, यहाँ भएका व्यक्तिहरूको जीवनी, यहाँ भएका प्रेरितहरूले गरेका कामहरूले हामीलाई हाम्रो हृदयमा एउटा ठुलो उत्साह दिँदछ। आमेन। हामी जोसिलो हुन्छौँ र पवित्र आत्माको कामहरू, आश्चर्यका कुराहरू, उदेकका घटनाहरू यो खण्डहरूमा, यो प्रेरितको पुस्तकमा भएकाहरू हामी देख्छौँ। त्यसैले आज पनि हामीले एउटा खण्ड यहाँनिर हेऱ्यौँ। यो खण्डमा हामी देख्छौँ कि विश्वासीहरूको सङ्ख्याहरू वृद्धि हुँदै परमेश्वरमा विश्वास गर्ने मानिसहरू, आत्माले भरिएका मानिसहरूको समूहहरू हामी यहाँनिर देख्दछौँ। आमेन। त्यसैले आज यो खण्डबाट हामी छोटो कुराकानी गर्नेछौँ। यहाँ एउटा व्यक्तिको बारेमा म आज तपाईँको बिचमा चर्चा गर्न जाँदैछु। त्यो व्यक्तिको नाम हो बर्नबास है। बर्नबास धेरै खण्डमा थुप्रै कुराहरूमा लेखिएको छैन, धेरैचोटि प्रेरितको पुस्तकमा व्याख्या गरेको छैन, थोरै बाइबलभरिमा थोरै कुरा मात्रै देख्छौँ। हामी पत्रुसको कुरा देख्छौँ होइन, पाउलको कुरा देख्छौँ, सिलासको कुरा देख्छौँ, त्यसपछि अरू अरू व्यक्तिहरूको बारेमा एकदमै बाइबलमा न त्यो प्रेरितको पुस्तकमा ठुलो हाइलाइट गरेर तिनीहरूले गरेका कामहरू, तिनीहरूको सेवाका कुराहरू व्याख्या गरेको छ भने एउटा बर्नबास भन्ने व्यक्तिको बारेमा यति थोरै प्रेरितको पुस्तकबाट चार ठाउँमा मात्रै थोरै थोरै खण्डमा मात्रै व्याख्या गरेको पाउँदछौँ। यो व्यक्तिलाई हामी भन्न सक्छौँ बाइबलमा थोरै मात्र व्याख्या तर प्रभावकारी सेवकाई गर्ने, मण्डली वृद्धिको भूमिकामा, सुसमाचारको काममा, मण्डलीमा भएको अप्ठ्यारो परिस्थितिहरूमा अनि चुनौतीहरू आएको बेलामा, अगुवाहरूको बिचमा समस्या आएको बेलामा यी व्यक्तिले ठुलो उत्साहका साथ मण्डलीलाई जोगाउने र मण्डलीलाई बढाउने काम गरेका छन्। त्यसैले आज यो व्यक्तिको जीवनद्वारा तपाईँ र मैले धेरै कुराहरू सिक्न सक्छौँ। हामी पनि एउटा मण्डलीको एउटा सेवक, मण्डलीको एउटा विश्वासी, मण्डलीको एउटा प्रभुका छोराछोरी भएको नाताले हाम्रो भूमिका, हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्यलाई यो बर्नबासको जीवनद्वारा हामीले धेरै कुराहरू सिक्न सक्छौँ। योबाट हाम्रो मण्डलीमा पनि आशिष हामीले धेरै देख्न सक्नेछौँ। आमेन।
आमेन।
विशेष गरेर यो बर्नबास चाहिँ सुरुवाती चर्चको अर्ली चर्च भन्छ के, चर्च हिस्ट्री पढ्दाखेरि, मण्डलीको इतिहास हामीले पढ्दै जाँदाखेरि यो पहिलो मण्डलीको एउटा अगुवाहरूमध्ये बर्नबास पनि एकजना हुन्। यिनी बर्नबास चाहिँ साइप्रस देशको लेवी कुलका योसेफ भन्ने व्यक्ति थिए। पछि यिनको नाम बर्नबास भनियो। बर्नबासको अर्थ चाहिँ के हो त? किन बर्नबास राखियो त? योसेफ थिए, लेवी कुलका थिए, उनको नाम अर्को परिचय थियो। पछि उनलाई किन यो बर्नबास भन्ने नाम राखियो त? हामीले अलिकता विचार गर्नुपर्छ। बर्नबासको अर्थ चाहिँ के हो भनेदेखि उत्साहको पुत्र, उत्साहको छोरा, उत्साहित अथवा एकदमै जोसिलो, एउटा अर्कोको लागि उत्साह दिने, प्रेरणा दिने, उत्प्रेरणा दिने एउटा व्यक्तिको रूपमा गनिन्छ।
आमेन।
त्यसकारण बर्नबासको अर्थ चाहिँ उत्साहको छोरा भनेर भन्दछौँ। पावलले जब नयाँ विश्वासीहरू थिए, पावल जब भर्खरै विश्वास गरेर आएको बेलामा, उनी अप्ठ्यारो परेको बेलामा बर्नबासले पावललाई पनि ठुलो उत्साह दिएका छन्। पावलको मिसनरी यात्रा, पावलको सेवा, पावलले स्थापना गरेको मण्डलीहरू, पावलका कामहरू प्रेरितको पुस्तकमा कति धेरै व्याख्या गरेको छ, होइन? कति धेरै। पावल यस्तो यति ठुलो व्यक्ति, प्रचारक व्यक्ति, प्रभुको सेवा गर्ने व्यक्ति छन्। तिनी त्यतिकै भएका होइन। तिनको पछाडि जब पावल भर्खरै विश्वासी थिए, हुर्किँदै गइराखेका थिए, अप्ठ्यारो परिस्थितिमा थिए, दोधार अवस्थामा थिए, ज्ञानको कमी थियो, वचनको कमी थियो, उसलाई त्यो बेला धैर्यताको कमी थियो, उसलाई सबै परिस्थितिमा स्ट्रगल गर्ने बेला, दुःख गर्ने बेला सहायता पुर्याउने व्यक्ति चाहिँ बर्नबास हुन्। बर्नबासले जब उनलाई त्यो सेवा पुर्याए तब पावल चाहिँ पछि गएर एकदम ठुलो व्यक्ति बनेका छन्। साँच्चै पावलको जीवन परिवर्तन भएका अथवा उहाँको चेलापनमा, उहाँको काममा चाहिँ बर्नबासले ठुलो भूमिका खेलेको हामी देख्दछौँ। त्यसकारण हामीले प्रेरितको पुस्तक 9 अध्यायको 26 पदमा हेर्छौँ भनेदेखि त्यहाँनिर पनि हामी हेर्न सक्छौँ, त्यही कुराहरू हामीले पाउन सक्छौँ। यहाँ पावललाई उनले के गरेको छन् त भन्दाखेरि उत्साह दिएका छन्। यहाँनिर लेखेको छ 26 पदमा के भनेको छ भने 26 पदमा तिनी यरूशलेममा आएपछि तिनले चेलाहरूसँग मिल्ने प्रयत्न गरे र तिनीहरूलाई उनी चेला हुन् भन्ने पत्यार नहुँदा सबै तिनीसँग डराए। तर बर्नबासले तिनलाई साथमा लिएर प्रेरित कहाँ लगे अनि सावलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोलाउनु भएको र तिनले दमस्कसमा साहससित येशूको नाम प्रचार गरेको कुरा तिनीहरूलाई बताइदिए। यो कुरा चाहिँ के हो भने मैले के भन्दै थिएँ भने पावलको बारेमा कुरा गर्दै थिएँ। पावल चाहिँ पहिला त उसको नाम त साउल थियो। उनी यरूशलेमको मण्डली सताउनेहरूमा पहिलो व्यक्ति थिए। अनि स्टिफनसको शहीद हुने बेलामा तिनकै ठुलो भूमिका थियो र मण्डलीहरूलाई सताउने काममा, मण्डलीहरूलाई नष्ट पार्ने काममा, मण्डलीहरू भत्काउने र बिगार्ने अनि ख्रिस्टका चेलाहरूलाई निर्मूल पार्ने र थिच्ने र दबाउने काममा पावलको ठुलो भूमिका थियो, साउलको होइन। त्यसपछि उनले बडा हाकिमबाट, त्यहाँको उच्च ओहदाका व्यक्तिबाट पुर्जी समेत प्राप्त गरेका व्यक्ति, मण्डली सताउनको लागि, मण्डलीलाई नष्ट पार्नको लागि। त्यसपछि तिनी दमस्कसतिर पनि मण्डली बढ्दैछ भन्ने कुरा सुनिसकेपछि उनी त्यो मण्डलीलाई पनि सतावट गर्नको लागि उनी बाटोमा जान्छन्। तब बाटोमा जाँदा त्यो बाटोमा जब उनी परिवर्तन हुन्छन्, येशूको अनुग्रह तिनीमाथि पर्छ अनि येशूसँगको जम्का भेट उनको हुन्छ र उनको जीवन परिवर्तन हुन्छ।
Amen.
त्यसरी त्यो ठाउँमा पुगेर साउल परिवर्तन भएर पावलमा भइसकेपछि उनले त्यो ठाउँमा प्रभुको सेवा गर्छन् र साँचो हिसाब किताबले साँचो हृदयका साथ पावल चाहिँ परिवर्तन भइसकेका थिए। उनले अब आफ्नो जीवनलाई प्रभुको सेवामा समर्पण गर्नको लागि ख्रीष्टको साँचो बोलावटलाई थाहा गरिसकेका थिए। अनि उनले त्यो तार्सिसमा पनि थुप्रै ठाउँमा आफ्नो साक्षी, आफ्नो गवाही दिइसकेका थिए। अनि यो कुरा चाहिँ यरूशलेमको मण्डलीमा त्यहाँनिर विवाद भयो। अब यरूशलेमको मण्डलीले के भन्छन् भने, कहाँ यो साउलको कुरा गरेको, यो मान्छे त यस्तो व्यक्ति हो कि मण्डलीलाई पुरै नाश गर्ने अधिकार पाएको, उसको विश्वासमा शङ्का छ अझै, के साँच्चै परिवर्तन भएको, साँच्चै नै उसले येशूमा विश्वास गरेको हो, उसले दिएको साक्षी साँच्चै हो, उसले दिएको गवाही साँच्चै हो। अनि त्यहाँनिर धेरै व्यक्तिले पत्याएनन् यरूशलेमका मण्डलीका अगुवाले। अनि यो कुरा विवाद भइसकेपछि बर्नबासले उनले पावललाई यरूशलेममा ल्याएर उनले भनेका छन्, उनले बताएका छन्, हेर प्रिय अगुवाहरू हो अथवा मण्डलीका सेवकहरू हो, आज पावलको विषयमा म तिमीलाई भन्दछु, पावल यस्तो किसिमले परिवर्तन भएका छन्, जुन किसिमले परमेश्वरले उसको जीवनमा काम गर्नुभयो, उसको जीवन परिवर्तन भयो, त्यो परिवर्तन भएको साक्षी उनले धेरैलाई दिएका छन्। अनि उनले विश्वासमा धेरै मान्छेलाई डराएका छन्, मैले देखेको थियो।
Amen.
अनि त्यो पवित्र आत्माद्वारा धेरै काम भएका कुराहरू मैले देखेको छु। त्यसकारण तिमीले विश्वास गर्नुपर्छ, हामीले विश्वास गर्नुपर्छ कि पावल परिवर्तन भएका छन्, पावलको जीवनद्वारा परमेश्वरले काम गर्नुभएको छ। अनि यसरी पावललाई त्यो सङ्कष्टको बेलामा उत्साहित बनाएर सेवामा स्थिर गराउने व्यक्तिमध्येमा बर्नबास पनि एउटा हो।
Amen.
आमेन। बर्नबास, उनको नाम धेरै नलेखिए पनि पछाडिबाट उनले कत्रो ठुलो भूमिका खेलेका रहेछन्। त्यसपछि पहिलो कुरा, अब दोस्रो कुरा चाहिँ बर्नबास चाहिँ कस्ता व्यक्ति थिए त भन्दा, बर्नबास चाहिँ प्रभुको सेवामा समर्पित व्यक्ति थिए, समर्पित व्यक्ति थिए। उनले आफ्नो धन सम्पत्ति बेचेर भए पनि, आफ्नो घर जग्गा बेचेर भए पनि सेवकहरूलाई, सेवा गर्ने व्यक्तिहरूलाई, मण्डलीको सेवाको काममा उनले समर्पणको काम गर्दथे। तपाईँले हेर्न सक्नुहुन्छ, 4 अध्यायमा पल्टेर जाउँ न, हामी 4 अध्याय फर्केर जाउँ त। यहाँनिर अलिकता यहाँनिर लेखेको छ, 4 अध्यायको 36 पदमा यहाँ यसरी लेखेको छ, यहाँ यसरी लेखेको 36 है, र 37 पनि पढ्छु मैले। अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बर्नबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र। अघि पनि मैले कुरा बताएँ हैन। 37 पदमा के गरेछन्? उनले आफ्नो जमिन बेचे र त्यो रकम त्यहाँ ल्याएर, रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। प्रेरितहरूको चरणमा भनेको, प्रेरितहरू भनेको चाहिँ जसले येशू ख्रीष्टको सेवालाई आफ्नो नजिकबाट देखेका थिए, अनुभव गरेका थिए र उनीहरूले त्यो सेवामा सहभागी भएका थिए अनि त्यो साक्षी बाँड्दथे। आमेन।
Amen.
ती प्रेरितहरू चाहिँ तिनीहरू थिए जुनलाई येशूका चेलाहरू भनिन्छन्। येशूसँगै जिएका, कष्टमा पनि सँगै, सुखमा पनि सँगै, दुःखमा पनि सँगै, विभिन्न परिस्थिति सबै येशूबाट सिकेका, येशूबाट अनुभव लिएका, येशू ख्रीष्टलाई प्रत्यक्ष रूपमा देखेका व्यक्तिहरू प्रेरितहरू थिए। तिनै प्रेरितहरू नै मण्डलीको सुरुका अगुवाहरू थिए। अनि अब यो मण्डली चाहिँ हामी प्रेरित 2 अध्यायमा गइसकेपछि पवित्र आत्मा आउनु भएपछि त्यो दिनदेखि संसारमा मण्डली सुरु भएको कुरा पहिलो मण्डलीको रूपमा हामी देख्दछौँ। अब त्यो मण्डलीमा वृद्धि हुँदै गइसकेपछि, बढ्दै गइसकेपछिको सतावटको समयमा, कष्ट र पीडाको समयहरू मण्डलीले भोग्दै थियो। त्यो सतावटको चरम सीमामा नै साउलले पनि मण्डलीलाई सताउँदै थिए, होइन? अनि त्यही बेला भएका प्रेरितहरूले साउललाई विश्वास गर्न सकेनन् र त्यही बेला पावल पनि अब परिवर्तन भइसकेका छन् भन्ने कुराको घोषणा र साक्षी चाहिँ बर्नबासले पनि दिएका छन्। यही बर्नबासले अब त्यो सुरुवाती मण्डलीमा कष्टको बेला, सतावटको बेला, रुपैयाँ पैसा आवश्यकता खाँचो परेको बेला पनि उनले आफ्नो जमिन समेत बेचेर पनि मण्डलीको सेवाको लागि, प्रभुको राज्य वृद्धिको लागि, प्रभुको काम हुनको लागि उनले सहायता पुर्याउने यस्तो व्यक्ति थिए तिनी। उनको हृदयलाई हेर्नुहोस् त, यो समयमा उनले प्रभुको सेवा होस् भन्नको लागि उनले आफ्नो जमिन समेत बेचेर पनि दिएका थिए। यसबाट हामी भन्न सक्छौँ तिनी धन सम्पत्तिमा मान्यता नदिने, तर परमेश्वरको सेवामा, व्यक्तित्वमा, परमेश्वरको काममा मान्यता दिने व्यक्ति थिए।
Amen.
आमेन। त्यो व्यक्ति। अनि त्यसपछि भर्खरै सुरु भएका मण्डली, सङ्घर्ष गरेको मण्डलीमा मैले मेरो जाय जेथा धन सम्पत्ति, मेरो बल बुद्धि र सामर्थ्य, मेरो जिउ ज्यानबाट नै मैले सेवा गर्नुपर्छ भन्ने हृदय भएको व्यक्ति थिए। हालेलुया। अनि त्यसपछि अर्को चाहिँ उनमा चाहिँ के थियो भनेदेखि लोभ थिएन, गरिबहरूप्रति दया देखाउँथे। मिसनको कामलाई हामीले अगाडि बढाउनु पर्छ, मिसन भनेको सेवाको कामलाई हामी अगाडि बढाउनु पर्छ भनेर पुरा पुरा जानेको र हृदय भएको व्यक्ति थिए। त्यसै कारणले हरेक व्यक्तिहरू मण्डलीमा जो भेट्थे, मण्डलीमा गरिब भेट्थे, मण्डलीमा धनी भेट्थे, मण्डलीमा अप्ठ्यारोमा परेका व्यक्ति भेट्थे, मण्डलीमा रोग बिरामले ग्रसित भएका व्यक्ति भेट्थे, ती सबै व्यक्तिलाई उनले उत्साह दिने काम गर्दथे।
Amen.
आमेन।
Hallelujah. Amen.
उत्साहित पार्ने काम गर्दथे। त्यसकारण बर्नबास चाहिँ एकदमै त्यस्तो व्यक्ति थियो। तेस्रो कुरा चाहिँ काम नलाग्ने मानिस पनि काम लाग्ने हुन सक्छ भनेर विश्वास राख्ने व्यक्ति थिए। याद गर्नुहोस् है, हाम्रो दृष्टिकोणमा यसो अनुहार हेरेर काम गर्ने चलन छ, होइन?
Hallelujah.
कोही कोही यसो देख्ने बित्तिकै फल्लाले काम गर्छ भने जस्तो लाग्छ नि, होइन? यो हाम्रो दृष्टि, मानवीय दृष्टिकोण हो क्या। मान्छेको सोचमा, मान्छेको विचारमा, मान्छेको धारणामा हामीले अलि चलबडे चुलबुले, अलि पढे लेखेको, अलि फाटफुट काम गर्न सक्ने यस्तै व्यक्ति रोज्ने चलन छ, होइन? होइन? तर हामीले परमेश्वरको काम र परमेश्वरको राज्यमा यस्ता व्यक्तिहरू छन् जो पत्याउँदै नपत्याएका मान्छेले ठुल्ठुला काम गरेका छन्। आमेन।
Amen. Amen.
किनभने यो परमेश्वरबाटको बोलावट हो कि मान्छेबाट होइन, होइन?
Hallelujah. Hallelujah.
हाम्रो दृष्टिमा त त्यो काम असम्भवै छ, तर परमेश्वर जब एउटा व्यक्तिको जीवनमा काम गर्नुहुन्छ नि, उदेकको काम गर्नुहुन्छ।
Amen.
जब परमेश्वरले एउटा व्यक्तिको जीवनमा उहाँको योजना राख्नुहुन्छ नि, यो हामीबाट नि माथिबाटको हो, यो परमेश्वरबाटको हो।
Amen.
त्यसैले यहाँनिर हामी भन्न सक्छौँ, यो बर्नबासले पनि यो कुरा बुझेका थिए कि हाम्रो मण्डली अथवा मिसनको काममा प्रभुले उहाँले चाहनुभयो भनेदेखि साधारण व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ।
Amen.
मण्डलीमा यस्तो घटना घट्यो, जुन पावललाई उनले चेलापनमा ल्याए, त्यो पावल पछि उनी प्रचारक बने, ठुलो अगुवा बने, धेरै ठाउँमा मिसनको सेवा गर्ने, सुसमाचार प्रचार यात्रा जाने, मानिसहरूलाई वचन घोषणा गर्ने, यहुदीहरूमा सभाघरहरूमा ठुल्ठुला ओहदा भएका मानिसहरूलाई पनि पावलले प्रचार गर्ने घोषणा गरे। त्यही बेला सँगसँगै उनले एउटा व्यक्तिलाई पनि लगेका थिए, मर्कुस भन्ने व्यक्ति, है। याद गर्नुहोस् है, त्यो मर्कुस भन्ने व्यक्ति पनि थियो। तर बिचमा मर्कुस र पावलको बिचमा केही समस्या आयो। पावलले भने यो मर्कुसले काम गर्न सक्दैन, यिनलाई म अर्को दोस्रो यात्रामा लाँदिनँ मैले, अब छोडिदिएँ मैले, है। त्यहाँनिर अब विवाद भयो मण्डलीमा।
अनि सबैजनाले भन्न थाले, मर्कुस त काम नलाग्ने मान्छे रहेछ क्या हो, किन पावलले यिनलाई यसो गरे? अनि थुप्रै कुरा थियो। तर बर्नबासले पावलसँग भने, पावल हामीसँगै मर्कुसलाई लैजाउँ, उनले पनि काम गर्छन् नि, सक्छन्। पावलले हुँदैन हुँदैन हुँदैन, लाने होइन। त्यसपछि बर्नबासले के भने थाहा छ? ल त्यसो हो भने तपाईँ यो यात्रामा जानुहोस्, मसँग चाहिँ मर्कुस जानेछ। हामी 15 अध्यायमा गएर हेर्छौँ भनेदेखि 15 अध्यायको हामी 29देखि 40मा तपाईँले यो लेखेर राख्नुहोस्, त्यो कथा त्यहाँनिर छ। पछि गएर त्यो मर्कुसलाई बर्नबासले यस्तो तरिकाले साथ दिए कि त्यो मर्कुसले धेरै सुसमाचारको काम गरेका छन्। आमेन। धेरै काम गरेका छन् प्रभुको राज्यमा। त्यस कारणले हामीले यो बर्नबासको हृदय चाहिँ कस्तो छ भने, बर्नबासको मन कस्तो छ भने, उनले भन्दैछन् काम नलाग्ने व्यक्तिले पनि प्रभुको काम गर्न सक्छ कि प्रभुले त्यो व्यक्तिलाई उठाउनु हुनेछ, प्रभुले चलाउनु हुनेछ। त्यसैले प्रियहरू, हामी मण्डलीमा हाम्रा मानिसहरू प्रभुले जति दिनुहुन्छ त्यो व्यक्तिद्वारा ओ काम हुँदैन होला भनेर हामीले सोच्छौँ, त्यो भाइले सक्दैन होला, त्यो बहिनीले सक्दैन, त्यो दिदीले सक्नुहुन्न होला, ओ त्यो हुँदैन होला जस्तो लाग्छ। तर याद गर्नुहोस्, हामी बर्नबास जस्तै व्यक्ति भएर कमजोर व्यक्तिहरूलाई पनि हामीले उठाउनुपर्छ। हामीले पावलको धेरै पत्रहरूमा हेर्छौँ भने, रोमीको पुस्तकमा पनि हेर्छौँ भनेदेखि हामीले के भन्नुपर्छ, हामी विश्वासमा दरिला भएकाहरूले विश्वासमा कमजोर भएकाहरूलाई हामीले उठाउनुपर्छ। उनीहरूलाई हामीले प्रभुको वचनमा हुर्काउनुपर्छ, विश्वासमा दरिलो बनाउनुपर्छ, परमेश्वरको वचनको शिक्षाहरू हामीले दिनुपर्छ, प्रभुको सेवाको लागि हामीले उनीहरूलाई उत्साह दिनुपर्छ। त्यसकारण हामी आफैले हामी ठुलो हौँ, हामी जानेको छौँ बस्ने बस्नुभन्दा पनि हामीले जहिले पनि हामीभन्दा विश्वासमा कमजोर भएका भाइ बहिनीहरूको लागि हामीले उनीहरूलाई वास्ता पुर्याउनुपर्छ, जुन काम चाहिँ बर्नबासले गरे। तब मण्डली हेर्नुहोस् कसरी बढेर गयो, त मण्डलीमा कति धेरै आशिष आयो। हामीले अघि गन्न पढ्यौँ, ती दिनमा विश्वासीहरूको सङ्ख्या थपिने काम, बढ्ने काम, बढ्ने काम, वृद्धि हुने काम नै भयो। हालेलुया! कहिल्यै पनि घटेन। कारण थियो ऊ बर्नबासले हरेक व्यक्तिलाई उत्साह दिँदै सेवाको काम गर्दै थिए। आमेन। अनि प्रोत्साहन दिने काम गर्दै थिए। प्रोत्साहन भनेको चाहिँ के हो त? प्रोत्साहन भनेको के हो भन्दाखेरि पहिलो कुरा चाहिँ उत्साह, सहयोग भन्न पनि सक्छौँ, उत्साह होइन? के आज तपाईँ र मैले कोही व्यक्तिप्रति तपाईँ र मेरो जीवनद्वारा उत्साहित बनाउन सकेका छौँ? प्रश्न चाहिँ त्यो हो नि त, होइन? कि तपाईँ र मलाई देखेर त्यो व्यक्ति झन् निराश भएर जान्छ? आज संसारमा त मानिसको जीवनमा त धेरै किसिमको बाधा, प्रावधान, विभिन्न प्रकारका समस्याहरू छ नि त। जता हेर्छौँ भने पनि निराशा छ। बिजनेस गर्यो हुने रहेछ, जागिर खानलाई ज्याप चाहिने के हुँदो रहेछ, अब पढाइमा पनि म सक्ने रहेछु, के के सबै कुरामा मान्छेहरू आज निराश अवस्थामा छन्, होइन र? थाकिसकेको अवस्थामा छ। सबै ठाउँ हेरेर मान्छे हरेस खाइसकेका छन्। के गर्न सकिँदो रहेछ भनेर मान्छेले अब आफ्नो सबै उत्साह, जोस, जागर सबै अब खतम गरिसकेका छन्। त्यो बेलामा मण्डलीमा एउटा व्यक्ति आयो भने यहाँ पनि देखेर त्यस्तै निराशा देख्यो भने के हुन्छ?
पछाडि हट्छ।
त्यस कारणले आज प्रियहरू, हामी परमेश्वरका छोराछोरीहरू, बर्नबास पनि त त्यही कठिनाइको समयमा थियो नि, त्यही सतावट भोगेको होइन र बर्नबासले पनि, त्यही यरूशलेमको मण्डली होइन र धेरै व्यक्ति शहीद भएको, स्टिफनस त्यही व्यक्ति त्यही मण्डलीमा शहीद भएको होइन र, त्यही मण्डलीबाट अगुवाहरू छरपष्ट भएर अरू अरू ठाउँमा गएको होइन, सङ्गति गर्न नसक्ने अवस्थामा, अब हुने रहन्छ भन्ने अवस्थामा त्यही पनि बर्नबासले अझै उत्साह दिँदैछ, होइन प्रिय, सक्छौँ, हामी गर्न सक्छौँ, प्रभुको राज्यमा बढ्नेछ, त्यो हुनेछ, त्यो व्यक्तिले पनि गर्न सक्छ। यो कुरा परमेश्वर आफैले गर्नुहुन्छ भन्ने उत्साह त बर्नबासमा थियो नि।
Yes. Amen.
त्यसकारण आज यो परिस्थितिमा मण्डलीहरूमा पनि समस्या छ, हामीहरूको बिचमा पनि समस्या छ, तर पनि तपाईँ र म परमेश्वरलाई यदि हेर्छौँ भनेदेखि प्रभुका छोराछोरी तपाईँ र मेरो जीवनबाट त्यो उत्साहका कुरा बगेर निस्किनुपर्छ।
Amen.
त्यो प्रेरणा आज हाम्रा मानिसहरूले पाउनुपर्छ, मण्डलीबाट जानुपर्छ। हालेलुया।
Hallelujah.
अब सिद्धिसकेको समयमा पनि परमेश्वरमाथि विश्वास गर्नुहोस्, किनभने हाम्रो आशा, हाम्रो विजय, हाम्रो सबै शक्ति, सबै गुहार चाहिँ हाम्रो परमप्रभु परमेश्वरबाट आउँछ। हालेलुया।
Amen.
याद गर्नुहोस्, यो प्रभुले हामीलाई दिनुभएको। त्यसकारण उत्साह, प्रोत्साहनको मतलब हामी उत्साह दिनुपर्छ, अरू व्यक्तिलाई हामी उत्साहित पनि पार्नुपर्छ। दोस्रो कुरा धन्यवाद, धन्यवादी हुनुपर्छ। धन्यवादले चाहिँ कृतज्ञता ल्याउँदछ। धन्यवादीको कुरा, जब तपाईँ र म धन्यवादी हुन्छौँ नि, तपाईँ र म आफै आनन्दित हुन्छौँ कि होइन?
Amen.
के हामी जसले जे गरे पनि धन्यवादी नै हुँदैनौँ? जस्तो कुरा भए पनि खालि क्रिटिसाइज भन्छ नि, आलोचना गर्ने, यस्तो गरे भए हुन्थ्यो, यस्तो गरिदिएर हामी धेरै भन्ने चलन छ हाम्रो, होइन?
Oh,
त्यहाँनिर बराबरी हुन्छ, 50-50 हुन्छ, असल र खराब दुइटै, होइन र? तर तपाईँ र मैले धेरै जसो के देख्छौँ? खराबै देख्छौँ।
खराब।
अनि तपाईँ र मैले खराब कुरा चाहिँ बढी गर्छौँ क्या। तपाईँ र मैले त्यो कुरालाई असल र खराब दुइटैलाई हेर्नुपर्छ। अनि जहिले पनि असल कुरालाई हामीले बढी प्रायोरिटी दिनुपर्छ र त्यो जति पनि खराब चिज छ त्यो कुरा चाहिँ दबिएर जान सक्छ।
Amen.
बुझ्नु है? जब तपाईँ र मेरो हृदयमा त्यो किसिमले हामी सोच्छौँ, त्यो किसिमले विचार गर्छौँ भने तपाईँ र म हरेक कुरामा धन्यवादी नै हुन्छौँ। आमेन।
Amen.
धन्यवादी हुन्छौँ। अनि त्यो धन्यवादी हृदय चाहिँ आज तपाईँ र ममा हुनुपर्छ।
Yes.
जब कुनै व्यक्तिले गरेको काममा तपाईँ र म धन्यवाद भन्न सक्छौँ नि, तपाईँ र म आफै पनि उत्साहित हुन्छौँ, त्यो व्यक्ति पनि अझै उत्साहित हुन्छ। हालेलुया।
Hallelujah.
अझै काम गर्न सक्छ उसले, अझै धेरै गर्न सक्छ।
Amen. Yes. Amen.
त्यसकारण हामी धन्यवादी हुनुपर्छ। र अर्को चाहिँ साथ दिनुपर्छ। साथ दिनु भनेको चाहिँ सँगसँगै, सँगसँगै, सँगै हुनु, उसँगै हुनु, उपस्थिति हुनु है। बर्नबासले पावललाई साथ दिए नि त, सँगसँगै लिएर आयो नि त यरूशलेममा, होइन र? सँगै बसेर प्रचार गरे भन्यो नि, यहाँ सँगै बसेर साक्षी दिए भनेको छ नि त, सँगै सँगै उनले घोषणा गरे भनेको छ। तब धेरै मानिसहरू प्रभुमा आए। त्यो बेला पावल एकदम उत्साहित भए।
Amen.
पछि गएर 15 अध्यायमा मर्कुस पनि त्यस्तो अवस्थामा निराश थिए नि त। अब उनलाई सुसमाचारको यात्रामा सहभागी नगराउने भनिसकेपछि मर्कुस पनि त निराश थिए नि, होइन र?
Oh.
ओके, त्यस्तो अवस्थामा उनले के खोजे त? पावल तपाईँ जानुहोस् आफ्नो यात्रामा, तर मर्कुस चाहिँ मसँग रहनेछ, सँगसँगै। हो कि होइन?
Oh.
जब तपाईँ र म कुनै परिस्थितिबाट गुज्रेर गइराखेको व्यक्तिहरू छन्, कुनै समस्याबाट भइराखेको व्यक्ति छन्, अनि आफ्नो जीवनको सङ्कष्ट भोगिराखेको व्यक्तिहरू छन् र सेवाको काममा धेरै निराश भएका व्यक्तिहरू छन् भने हामी उहाँहरूसँग सँगसँगै भइदिनु अनि उनीहरूसँगै साथमा रहिदिनु चाहिँ उत्साह दिनु हो। आमेन।
Amen.
उत्साह दिनु हो। ए यस्तो सक्दैन उसले, यस्तो त भइसकेछ, ऊ त त्यता पनि त्यस्तो देखियो, यता पनि भत्किएको देखिन्छ, उता पनि बिग्रेको देखिन्छ, उता नासेको देखिन्छ, सक्दैन उसले भन्ने सोच हामीले धेरैचोटि राख्छौँ। थाहा छ, परमेश्वरले ढलिसकेको व्यक्तिलाई पनि उठाएर फेरि पनि आफ्नो काम गर्न सक्नुहुन्छ।
Amen.
तपाईँ र म को हो न्याय गर्ने? तपाईँ र मैले परमेश्वरले तपाईँ र मलाई त्यो व्यक्ति भएको देख्न चाहनुहुन्छ, कमजोर र निराश र हतोत्साही भएर एकदमै सबै कुरामा सिद्धिसकेको व्यक्तिलाई पनि तपाईँ र मैले सहायता गऱ्यौँ भने, तिनीहरूसँगै तपाईँ र म भइदियौँ भने, तपाईँ र मैले बोलेको एउटा शब्दले उसले उत्साह पाउँछ र फेरि जीवन प्राप्त गर्न सक्छ।
Amen.
आमेन। फेरि जीवन प्राप्त गर्न सक्छ। त्यसकारण हामीले यो कुरालाई जान्नु अति नै आवश्यकता छ। अब हामीले यो पाठबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हामी अरूको आलोचना होइन, प्रोत्साहन गर्ने व्यक्ति हुनुपर्छ।
Amen.
अरूलाई उत्साहित पार्ने व्यक्ति हुनुपर्छ। हामी अरूलाई जहिले पनि बढाइ गर्ने, उहाँहरूको कामलाई हामी सहायता पुर्याउने व्यक्ति हुनुपर्छ। आलोचना पनि दुई किसिमको हुन्छ नि, होइन? रचनात्मक आलोचना र अर्को चाहिँ के त, उसलाई गिराउने आलोचना। दुईटै किसिमले आलोचना गर्नुपर्छ। आलोचना गर्नै हुँदैन भन्ने कुरा होइन। कुनै पनि भाइ बहिनी, आमा, दाजुभाइ, दिदीबहिनी, पास्टर अगुवाले काम गर्यो भने हामीले आलोचना गर्नुपर्छ। आलोचना भनेको अब उसलाई सिद्ध्याउने भन्ने कुरा होइन। सकारात्मक आलोचनाले चाहिँ उसलाई सुधारको कुरा ल्याउँछ। आमेन। सुधारको कुरा। हामी किन उसको बारेमा कुरा गर्छौँ? जस्तै उदाहरणको अहिले हामी बस्दाखेरि चियापान गर्दा कुनै एउटा व्यक्तिको बारेमा कुरा गरौँला, होइन? त्यो कुरा चाहिँ जहिले पनि हामी विश्वासीले के सोच्नुपर्छ भने हामीले गरेको कुरामा सुधारको कुरा हुनुपर्छ, सुधारको कुरा हुनुपर्छ, ताकि हामीले गरेको कुराले उसको जीवनमा गल्ती नै भए पनि, उसले गरेको काम नराम्रै भए पनि अब उसले त्योबाट फर्किने अवसर हुनुपर्छ। उसलाई फेरि मौका दिने, फेरि उठ्ने अधिकार, फेरि पनि उसलाई त्यो जिम्मेवारीमा फर्काउने किसिमको सरसल्लाह र कुराकानी र आलोचना हुनुपर्छ, है। होला उसले गरेको नराम्रो कुरा हो, तर नराम्रो कुरा हो भन्दै गर्दाखेरि हामीले नराम्रो आलोचना जस्तो देखेर तर उसलाई हामी सुधारको पक्षमा ल्याउन सक्नुपर्छ।
सकारात्मक आलोचना।
सकारात्मक आलोचना त्यो। अनि कतिवटा कुरा नकारात्मक आलोचना हुन्छ कि त्यो कुरा हामीले उसलाई झन् थपिदियो भने, झन् गऱ्यौँ भनेदेखि उसलाई झन् तल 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 गिराउँछ र त्यो कुराले चाहिँ उसलाई नाश गर्छ। यदि तपाईँ र मैले त्यस्तो आलोचना गरेको छौँ भने त्यसको लेखा तपाईँ र मैले दिनुपर्छ, है, त्यसको लेखा हामीले दिनुपर्छ। त्यस कारणले हामीले जहिले पनि हाम्रो आलोचना गर्दाखेरि प्रोत्साहित पार्ने आलोचना, उत्साहित पार्ने आलोचना, उसलाई विजयतिर डोलाउने आलोचना, उसलाई अगाडितिर लैजाने, उसलाई फेरि विकास गर्ने किसिमको आलोचना हामीले गर्नुपर्छ, है। त्यस कारणले आलोचना पनि दुई किसिमको छ भने मैले भने, तर पनि हामी आलोचना भन्दा पनि उत्साहित गर्ने व्यक्ति हामी हुनुपर्छ। अनि अर्को कुरा चाहिँ आज मण्डलीमा बर्नबासको जस्तै हृदय भएको मानिसहरूको खाँचो छ।
Yes, amen.
त्यो हृदय, त्यो मन भएको व्यक्तिहरू प्रभुले खोज्दै हुनुहुन्छ। प्रियहरू, आज तपाईँ र हामी मध्येमा नै प्रभुले त्यो व्यक्तिहरू बनाउनको लागि चाहनुहुन्छ। आज मण्डलीमा वृद्धि, मण्डलीमा विकास, मण्डलीमा एकता, मण्डलीमा सान्त्वना र मण्डलीमा उत्साहको खाँचो छ। मण्डलीहरूमा धेरै व्यक्तिहरू, लगभग 95% व्यक्तिहरू दुःखबाट गुज्रिएका व्यक्तिहरू नै आउँछन्, हो कि? धेरै व्यक्तिहरू, सबै कुरा सम्पन्न व्यक्तिहरू आउँदैन मण्डलीमा। आउँछन् होला, त्यो 5% आउलान्, त्यो पनि प्रभुको योजनामा आउँदैनन् नै भन्ने होइन, आउँछन्। तर पनि हाम्रो मण्डलीको केसहरू हेर्ने हो भने 95% व्यक्तिहरू विभिन्न परिस्थितिबाट आएर थाकिसकेको अवस्थाबाट, अनि अब यहाँनिर केही आशा पाउँछु कि, केही उद्धारको मेरो लागि केही योजना छ कि भनेर प्रभुमा आउँछन्, होइन? र आज हाम्रो मण्डलीहरू त्यस्तै नै छ। त्यस कारणले आज हाम्रो मण्डलीमा धेरै व्यक्तिहरूलाई उत्साहको खाँचो छ। धेरै व्यक्तिलाई परमेश्वरको वचन ज्ञान दिँदै, प्रभुको राज्यको कुरा सुनाउँदै उनीहरूको निराश भएको, थाकेको, उनीहरूको हतोत्साही भएको मनहरूमा जागृत ल्याउने काम गर्ने व्यक्तिहरूको खाँचो छ।
Amen. Hallelujah.
त्यसैले आज हामीले बर्नबासको जीवनलाई हेर्दै गर्दाखेरि तपाईँ र मैले पनि आज यो हृदयका साथ हाम्रा मानिसहरूको सेवा गर्नुपर्छ। आमेन।
Amen.
ताकि हाम्रा मानिसहरूले उत्साह प्राप्त गरून्, हाम्रा मानिसहरूले त्यो फेरि थाकेकोपनबाट विश्राम पाउन सकुन्, परमेश्वरलाई देख्न सकुन्, प्रभुको जिउँदो उपस्थितिलाई थाहा गर्न सकुन्, प्रभुको प्रेमलाई उनीहरूले थाहा गर्न सकुन्।
Amen. Amen. Yes, amen. Amen. Amen.
त्यो कुरा आज आवश्यकता छ। त्यस कारणले अर्को कुरा चाहिँ हामी के गर्न सक्छौँ भने बर्नबासको पूर्ण हृदयमा जिउनु, निश्चयताको सेवामा हामी लाग्नु चाहिँ अति आवश्यकता छ। अनि प्रोत्साहनमा हामीले प्राथमिकता दिनु आवश्यकता छ। हामीले एउटाले अर्कालाई अनुग्रह बाँड्ने व्यक्ति हुन आवश्यकता छ। विश्वासमा दरिलो पार्न आवश्यकता छ। अनि एक्लै नभएर अरू व्यक्तिलाई पनि हामी सँगसँगै लैजानु आवश्यकता छ। आमेन।
Amen.
सँगसँगै लाने कुरा चाहिँ धेरै गाह्रो छ, धेरै गाह्रो छ, हैन? धेरैचोटि सँगै सँगै लान त गाह्रो छ, एक्लै हिँड्न सजिलो छ, हैन? तर सँगसँगै लान चाहिँ गाह्रो छ। अझै आफूभन्दा कमजोर व्यक्तिलाई अथवा कुनै शारीरिक कमजोर भएको व्यक्तिलाई सँगसँगै लानु त गाह्रो छ। अघि बाजेलाई माथि ल्याउँदै गर्दा म त्यो अनुभव गर्दै थिएँ, हैन? त्यसैले हामी धेरैचोटि यो काम गर्न सक्दैनौँ, धेरै व्यक्तिले यो कामहरू रोज्न सक्दैन, धेरै व्यक्तिले यो कामलाई स्वीकार गर्न कठिनै पर्छ। किनभने यो सेवा चाहिँ हामी एक्लैले गरेर हुँदैन, यो सेवा चाहिँ हामी सबैजना मिलेर सँगसँगै गर्ने काम हो, सँगसँगै जाने कुरा हो। त्यो बेला कठिनाइ चाहिँ धेरै छ। कसै कसैलाई बोक्नै पर्छ, कसैलाई तान्नु पर्छ, कसैलाई ठेल्न पर्छ, कसैलाई घचेड्न पनि पर्छ। अनि थुप्रै परिस्थिति छ नि, होइन? त्यस कारणले थुप्रै कमी कमजोरी र दुःखहरू छन्। त्यस कारण सँगै लान चाहिँ गाह्रो छ। तर परमेश्वरले प्रियहरू आज तपाईँ र मलाई यो सेवा त्यत्तिकै दिनुभएको होइन। आज हामीलाई प्रभुले यो काममा सहायता गर्नुहुन्छ।
Amen.
आमेन, सहायता गर्नुहुन्छ। त्यस कारण म अन्तिममा तपाईँलाई यही भन्न चाहन्छु, आज हामी कतिजना बर्नबासको हृदय हामीसँग छ। हामीले मण्डलीको सेवा त गर्दैछौँ, मण्डलीको सेवा गर्दै जाँदाखेरि एउटाले अर्कोलाई कतिको उत्साहित बनाउँदैछौँ मेरो जीवनबाट, मेरो व्यक्तिगत तर्फबाट, अनि मैले कतिको उत्साहित बनाउँदैछु। मैले मेरा मानिसहरूलाई मेरो जीवन चरित्रबाट प्रभुमा बढ्नको लागि कतिको सहायता पुर्याउँदैछु, कि कसैको लागि म बोझ बन्दैछु, कि कसैको लागि मैले मेरो कारणले उनीहरूलाई ठेस पुग्दैछ, कि मैले सेवा गरेको कारणले मेरा मानिसहरूलाई मलाई देखेर उत्साहित हुन्छन्, मलाई देखेर गर्व गर्छन् र उनीहरू त्यो कुराबाट प्रभुमा बढ्छन्। त्यो कुरा तपाईँ र मैले महसुस गर्नुपर्छ। त्यसैले हामीले यो सेवाको काम गर्दै जाँदाखेरि बर्नबासको हृदय तपाईँ र ममा छ भने हामी आफैलाई उच्च होइन, हामी आफैलाई होच्याउँछौँ र हामीभन्दा एकले अर्कालाई उच्च ठान्छौँ। अनि प्रभुको सेवाको काममा हामी एकदम अगाडि हर्षोल्लासका साथ अगाडि बढ्छौँ। त्यहाँनिर कुनै पनि त्यो के हुँदैन, ठुलो र सानो हुँदैन, कुनै पनि तिमी म हुँदैन, कुनै पनि त्यहाँनिर अप्ठ्यारो एकले अर्कालाई दोस्याउने कुरा हुँदैन। जब नि एउटा व्यक्तिले आफूलाई भन्दा अर्कोलाई सर्वश्रेष्ठ ठान्छ, आफूलाई भन्दा उच्च ठान्छ, आफूलाई भन्दा एउटालाई आदर गर्ने काम गर्छ भने त्यो मण्डलीमा परमेश्वरको राज्य वृद्धि भएर जान्छ। बर्नबासले कहिले पनि आफूलाई उच्च ठानेनन्, बर्नबासले कहिले पनि आफू अगुवा भनेर भनेनन्, तर उनले ब्याकग्राउन्डमा बसेर कति अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई, इभन पावललाई, मर्कुसलाई पनि उनले सेवामा हातेमालो गरेर अगाडि लगे। त्यसकारण तपाईँ र मेरो जीवनमा पनि हामी पछाडि हुन्छौँ होला, सानो जिम्मेवारी मण्डलीमा हुन्छ होला, हाम्रो काम कर्तव्यहरू थोरै छ होला, तर तपाईँ र मैले गरेको सेवाले, तपाईँ र मैले एउटा व्यक्तिलाई उत्साह दिएको कारणले त्यो व्यक्ति पछि प्रचारक बन्न सक्छ, त्यो व्यक्ति मण्डलीमा अगुवा बन्न सक्छ।
Amen.
जसरी बर्नबासले उत्साह दिएको व्यक्ति पावल सारा मिसनरी यात्रामा मिसनरीको काम गर्ने व्यक्ति भए। पावल जस्तो ठुलो व्यक्ति कोही पनि थिएन। सुसमाचारको काममा, मण्डली स्थापना काममा थुप्रै देशहरूमा पुगेर कति ठाउँमा उनले भनेका छन्, म उत्तम लडन्त लडेको छु, मैले मेरो काम सिद्धाएका छु। आमेन।
Amen.
यति ठुलो काम गर्ने पावल जस्तो व्यक्ति बर्नबासले जन्माए। त्यसकारण तपाईँ र मैले पनि आज सानो सेवा मण्डलीमा गर्छौँ होला, हामी हृदय राखेर गरौँ। आमेन।
Amen.
मन राखेर गरौँ, विश्वास साथ गरौँ, प्रभुको सेवा गरे जस्तै गरौँ। मान पाउन, सम्मान पाउन, इज्जत पाउनको लागि होइन। हामी सबैजना एउटै परमेश्वरका सन्तान हौँ। दिएको काम एउटै काम हो, प्रभुको सेवा गर्ने, सुसमाचार प्रचार गर्ने र आत्मा जित्ने काम। अनि आज तपाईँ र मैले यी व्यक्तिहरूलाई उत्साह दिने काम गऱ्यौँ भने मण्डली वृद्धि भएर जान्छ र प्रभुको राज्य बढेर जान्छ। आमेन।
Amen.
धन्यवाद। म यति नै राख्न चाहन्छु प्रभुको वचन।